नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको धुमधामसँगको तयारीमा छ। यो राष्ट्रिय सम्मेलन फेरि पनि त्यही नेतृत्वकै माथापच्छीमा बढ्ता केन्द्रित हो कि जस्तो देखिन्छ। प्रदेशहरूमा भएका अधिवेशनले न सर्वसम्मत नेतृत्व चयन गर्न सकेको छ, निर्वाचनै हुनु पर्यो भने पनि नेताकै मुख ताक्नुपर्ने, अझ बढी प्रचण्डको। कतिपयले त्यसलाई सल्लाह भनेका छन्, अभिभावकत्व भनेका छन्। कैयौँले माओवादीमा त्यही दास प्रवृत्ति अरू पार्टीभन्दा फरक नहुने रहेछ यो, त्यसरी पनि हेरिरहेका छन्। 52 सालमा जनयुद्ध गर्दै ताका माओवादीसँग जम्माजम्मी विचार बाँकी केही थिएन भनिन्छ। उसको विचारले यसरी मानिसहरूलाई गोलबद्ध गर्यो, त्यो विचारसँग झन्डै झन्डै सम्पूर्ण देश जोडियो। त्यो 52देखि 63सम्मको उसको उभार, 63 पछाडि 64 चैत 28मा भएको पहिलो संविधान सभा निर्वाचन, त्यसबाट भएको सबैभन्दा ठुलो दल, त्यस पछाडि भएको सत्ताको चलखेल, सत्तामै जानका लागि या बाहिरिनका लागि या बनाउन वा भत्काउनका लागि उनले गरेका चलखेलले माओवादीलाई वैचारिक हिसाबले पनि स्खलित गर्यो। लोभी पापीको पार्टी भयो कि भनेर आलोचना हुन्छ। कम्युनिस्टहरूलाई एक बनाउने भनेर पार्टी एकीकरण गरेको जस्तो पनि देखियो। जम्माजम्मी त्यो स्वाङ थियो रहेछ, भागबन्डाका लागि थियो रहेछ। भाग शान्ति नमिल्दाखेरिको परिणाम आज कम्युनिस्टहरू धुजा धुजा हुने अवस्थामा पनि पुगे भनिन्छ। राष्ट्रिय सम्मेलन हुँदै गर्दा उसले यावत घटनाक्रमहरूको कसरी समीक्षा गर्छ, अब कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनका लागि के गर्छ, माओवादी आन्दोलन फेरि बौरिन्छ, जनमुखी हुन्छ वा अहिले हुङ्कार दिएको 8 लाख सदस्य पुगे भनेर जसरी उत्साह देखाएको छ त्यसैमा गर्व गरेर फेरि पार्टी रसातलमै पुग्ने अवस्थामा जान्छ। यावत विषय केन्द्रमा राखेर आज हामी नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री हरिबोल गजुरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
राष्ट्रिय सम्मेलन अलिकति टेक्निकली शब्दको मामिलामा कन्फ्युजन छ। सबैले महाधिवेशन भन्छन्, माओवादी सम्मेलन भन्दैछ, फेरि त्यहाँ पनि नेतृत्वकै कुरा आउँदैछ। यो अलिकति बताइदिनु त टेक्निकल कुराबाट।
अब यो महाधिवेशनमा चाहिँ डकुमेन्ट तयार हुन्छ, त्यसलाई केन्द्रीय समितिले छलफलको लागि पारित गर्छ र तलसम्म जान्छ र त्यो डकुमेन्टमाथि छलफल भएर अब अहिलेको सन्दर्भमा गाउँपालिकाहरूबाटै वडाबाटै छलफल हुँदै हुँदै आउँदा अनि त्यसपछि प्रतिनिधिहरू छनौट हुन्छन् र महाधिवेशन हुन्छ। अब अहिले सम्मेलनमा चाहिँ हामीले डकुमेन्ट चाहिँ पहिल्यै तल पठाएर छलफल गरेर होइन ल्याएका छैनौँ, राष्ट्रिय गएन।
दस्तावेज त्यहाँ गएन,
मुख्य कुरो त्यहाँ के भने यो महाधिवेशन चाहिँ मुख्य मेन चाहिँ विचार केन्द्रित बढी बहस हुन्छ बढी। यो चाहिँ के भने राष्ट्रिय सम्मेलन चाहिँ विचार प्लस सङ्गठनको पक्षमा यसको हुन्छ, दुईवटा कुरो मिक्स हुन्छ।
मिक्स भयो। तर विचार जति मन्थन हुन्छ, जति घर्षण हुन्छ, कम्युनिस्टहरू पार्टीहरू बाँचेकै विचारमा भनिन्छ, त्यसलाई माइनोरिटीमा पारेर अथवा आइसोलेट गरेर बन्ने पार्टी कस्तो होला?
होइन, मतलब विचारको छलफल पनि हुन्छ। मैले भने अहिले अलिकति समयको चापले गर्दा हामीले त्यो व्यवस्था गर्न सकेन, महाधिवेशन गर्नु पर्थ्यो। फेरि विचारको विकास भन्ने कुरो रातारात हुने कुरो नै होइन। पहिला पार्टीमा विचारको विकास हुने वातावरण तयार हुनु पर्यो, वैचारिक राजनीतिक छलफलतिर कार्यकर्ता नेता लाग्नु पर्यो। अहिले चाहिँ के भने वैचारिक राजनीति भन्दा पनि व्यक्तिले कसले के पाउने भन्नेतिर बढी जो छलफल भइरहेको सन्दर्भमा अब महाधिवेशन गरिदिएर पनि के अर्थ हुने जस्तो देखिन, विचारको विकास पनि नहुने। त्यसो हुँदा यसलाई पार्टीले एउटा नीति विधिमा राखेर कमसेकम एउटा अनुशासित पार्टीको रूपमा होइन, विचार केन्द्रित पार्टीको रूपमा यसलाई त्यो ढाँचामा लैजाने, त्यसपछि महाधिवेशनको तयारी गर्ने भन्ने छ।
अर्थात् बिचमा भताभुङ्ग भएको पार्टीको सङ्गठनलाई जागृत गराउने अभियानमा हो।
हो, मुख्य कुरो खास गरी यो 3 वर्ष जो एमालेसँग एकता गरिसकेपछि 3 वर्ष चाहिँ जम्मै हाम्रो पङ्क्ति चाहिँ के भने तितर बितर जस्तो, निराश जस्तो, आइसोलेसनमा जस्तो, सत्तामा चाहिँ अब केपी ओलीको हालीमुहाली होइन, अब अरूलाई चाहिँ के भने अब उपेक्षा, यी सबै चिजहरू जो देखेपछि जो वितृष्णा भइरहेको थियो र बिस्तारै मानिसहरू निराश थिए। र पछिल्लो समय खास गरी के हो त नि यो प्रतिगमन विरोधी आन्दोलन जो बन्यो होइन, यो परिवर्तनलाई उल्ट्याउने जो कोसिस हुन खोज्यो त्यसको विरुद्ध आन्दोलन बन्दै जाँदा त्यो आन्दोलनको क्रममा जोडिँदै जोडिँदै फेरि त्यो पङ्क्ति आयो र अदालतले चाहिँ के अरे दुईवटा पार्टी बनाइदिइसकेपछि फेरि यो नयाँ सिराबाट अब सङ्गठनको गतिविधिहरू अगाडि बढेछ।
तपाईँ चाहिँ मझधारमा हुनुहुन्थ्यो ती घटनाक्रममा, खैर म त्यसमा आउँछु। अब अहिले चाहिँ पार्टी तितरबितर र छिन्नभिन्न भएको अवस्थामा पार्टीलाई फेरि बौराउँ, त्यो अवस्थामा दुस्त तुरुस्त राखौँ भन्ने हिसाबले त्यहाँ पुगिसके पछाडि विश्लेषण के छ भन्दा माओवादी पार्टीका प्रति हामीलाई अवर पर्दा पार्टी कहाँ थियो, सहरमा थियो अथवा त्यो सत्ताको वरिपरि थियो, त्यो बनाउने वा भत्काउनेमा थियो अथवा आफू पुग्ने वा नपुग्नेमा थियो। आज ऊ अवर परेपछि आउनुपर्ने ठाउँ त यही रहेछ नि भनेर पनि एउटा न्यारेटिभ त्यो बन्न थालेको रहेछ। त्यो समीक्षा भएको छ?
अनि त्यस्तो चाहिँ मैले सुनिनँ। अब म पनि विभिन्न कार्यक्रमहरूमा गएँ। मुख्य कुरो चाहिँ के हो भने मान्छेहरूको भने हामी पनि अब वास्तविक परिवर्तनै उल्टिने भयो। त्यो परिवर्तनको रक्षाको लागि प्रचण्ड उभिए, प्रचण्डको अझै नेतृत्व क्षमता कायमै रहेछ, जुन प्रतिक्रमण विरोधी आन्दोलनमा विजय पनि हासिल गरे होइन। त त्यसले फेरि एउटा आत्मविश्वास हो नि, नेतृत्व कमजोर भयो कि अहिले नसकेको हो कि भन्ने जो परिरहेको थियो पछिल्लो समय खास गरी प्रतिक्रमण विरोधी आन्दोलनमा जो अग्रणी भूमिका निर्वाह गरेर त्यसलाई सफलतापूर्वक यो फेरि त्यो प्रतिक्रमणलाई परास्त गरियो, त्यसको असर चाहिँ के सकारात्मक पऱ्यो क्या, उत्साह पैदा भयो तल हाम्रो नेतृत्व अझै रहेछ, लडाइँमा जित्न सक्दो रहेछ, हिजो शान्तिकालका लडाइँहरूमा पनि जित्दो रहेछ नि त, अझै सकिएको रहन्छ भन्ने एउटा विश्वास पनि त्यहाँबाट पैदा भएर अनि एउटा उत्साह फेरि पार्टी पङ्क्ति जोडिनुपर्छ होइन। जातिविधि प्रचण्डलाई केपी शर्मा ओलीले पेल्नुभयो होइन, आलो पालो छोडिदिँदा पनि होइन, त्यति गर्दा सुख नपाउने जो स्थिति पैदा भयो त्यसले गर्दा प्रचण्डमा सहानुभूति पनि पैदा भयो। अर्को कुरो उहाँले जो प्रतिक्रमण विरोधी आन्दोलनको नेतृत्व गरेर जो अगुवाई गर्नुभयो त्यसले एउटा विश्वास पनि पैदा भयो।
पार्टीप्रति जनउभार फेरि देखिएको छ,
अब जनउभारै नभन्नु, मतलब कार्यकर्ताहरूको जनउभार भने त अर्को विषय हो। कार्यकर्ता हाम्रो पङ्क्ति जो जनता छ नि त, जो त्यो चाहिँ जोडिन आयो कि अहिले म चाहिँ छक्कै पर्ने कतिपय ठाउँमा चाहिँ किन पहिला मान्छे नै हुँदैन थिए होइन, अब अहिले त एकदम चाहिँ के मान्छे उत्साहका साथ आइरहेका छन् होइन।
त्यो फेरि एकताबद्ध भयो।
त त्यो चाहिँ देख्यो होइन।
ती मान्छे पार्टीप्रति कति कटिबद्ध छन् भन्ने कुरा
अब केही हुन्छ कि भन्ने आशा चाहिँ के अब केही हुन्छ कि नेतृत्व केही गर्छ कि होइन, यो बिचमा जो बिग्रिएको पार्टी छ यसलाई बनाउँछ, एउटा विचार राजनीतिलाई अझ अगाडि बढाउँछ कि भन्ने आशा क्या, विजय भएपछि आशा पैदा हुन्छ नि
आजको दिनमा तपाईँहरू जो विचार उत्पादन गरिदिनुहुन्छ र तल कार्यकर्तासम्म पुर्याउनुहुन्छ, अब चुनाव हुँदा त जनतासम्म पुग्ने भयो, तर जनतालाई त्यो विचारसँग भन्दा पनि के गरिदिन्छ विकाससँग बढ्ता सरकार होला। कार्यकर्ता तहमा चाहिँ नेतृत्वमा बसेका तपाईँहरू जस्ता नेताहरू आफै मुरमुरिएको जस्तो, ऐठन भएको जस्तो, हामी स्खलित भयौँ, हाम्रो वैचारिक धरातल सकियो भनेर लोभी पापीको पार्टीतर्फ यो केन्द्रित भयो कि भनेर आफै मुरमुरिराखेको, आफै तनावमा भएको जस्तो देखिन्छ स्वयं प्रचण्ड या तपाईँहरू जस्ता नेताले। त्यो चाहिँ त्यो समीक्षा कसरी त्यो तहमा पुग्यो?
होइन। अहिले यो हाम्रो प्रदेशका सम्मेलनहरू जो भए त्यसको उद्घाटन काठमाडौँबाटै भयो भर्चुअल रूपमा। अब त्यहाँ उहाँले अध्यक्षले हाम्रो समस्या मूलत विचारको समस्या हो है, विचारको विकास गर्न नसक्दा होइन यी सबै समस्या आउनुको पछाडि तपाईँले सुरु भूमिकामै भन्नुभयो कि माओवादीसँग जनयुद्ध सुरु गर्नु बेला कागजको खोस्टो थियो, एउटा डकुमेन्ट थियो, तेस्रो विस्तारी बैठकको एउटा डकुमेन्ट थियो होइन। एउटा डकुमेन्टको आधारमा उसले पार्टी पनि निर्माण गर्यो, त्यो बेला 20 जिल्लामा अलि सङ्गठन थियो, अन्त थिएन, र सेना पनि निर्माण गर्यो होइन, ठुल्ठुला विजय हासिल गर्दै पनि आयो।
जम्मा विचार थियो, केही थिएन भनौँ न, न हतियार थियो, न सेना थियो, न जनतै थियो हो।
हो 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 त्यहाँ चाहिँ मैले भन्दाखेरि विचारको कुरो नि मेन हो। पछिल्ला समय शान्ति प्रक्रियामा आइसकेपछि किन यस्तो भयो त, किन विचारको विकास हुन सकेन भन्ने एउटा गम्भीर बहस। अध्यक्षले भन्नुभयो विचारको विकास नहुँदा यिनी समस्या आए होइन, र नेपालको अन्तर्राष्ट्रिय कम्युनिस्टको अनुभवलाई पनि लिएर हामीले त्यसको संश्लेषण गरेर दिशाबोध गर्नुपर्ने। हामी पनि शान्ति प्रक्रियामा आएपछि विभिन्न चिजहरूमा रुमल्यौँ होइन, हामी अलिकति चाहिँ वैचारिक रूपमा बहस छलफलभन्दा नि बढी व्यक्ति केन्द्रित, बढी लाभ केन्द्रित होइन हाम्रा बहसहरू भए, त्यसले हामी भयो त्यहाँ विचारको विकास गर्नु भन्नुभयो। तर के कारणले विचारको विकास हुन सकेन भन्ने कुरो मुख्य कुरो हो। किन त्यो विचारको ज्वरो आयो भन्ने कुरो जुन छ, ज्वरो आयो त यसो हात छामेपछि थाहा हुन्छ, निधार छामेपछि थाहा हुन्छ, जसले पनि थाहा पाउँछ, लाटोले पनि थाहा पाउँछ क्या।
किन ज्वरो आयो थाहा छैन।
तर त्यो ज्वरो के कारणले आयो क्या, त्यो टिबी भएर ज्वरो आयो कि निमोनिया भएर आयो कि टाइफाइड भएर ज्वरो आयो कि कोभिडले ज्वरो आयो कि होइन, के कारणले ज्वरो आयो भन्ने कुरो महत्त्वपूर्ण हो। त्यो कारण पत्ता लगाएपछि इलाज त छँदैछ होइन, टाइफाइड छ भने टाइफाइड औषध छ, त्यहाँ मुख्य कुरो कारण पत्ता लगाउने कुरो। अब अध्यक्षले अझै त्यो कारण ओपन गर्नुभएको छैन, के कारणले चाहिँ यो विचारको विकास हुन सकेन, कहाँ कहाँ हाम्रा त्रुटिहरू भए, कमी कमजोरी भए होइन, नेतृत्वको तहबाट कहाँ कहाँ हाम्रो
हजुर, तर निचोड हो हामी वैचारिक रूपमा सक्यौँ भन्ने चाहिँ।
सक्यौँ होइन, हामीले विकास गर्न सकेनौँ, हामीले अहिले धानै त राखेका छौँ, तर कम्युनिस्टहरूले चाहिँ अग्रगामी शक्ति हो त समाजको अग्रगामी समाजवाद साम्यवादमा पुरुषको लक्ष्य उद्देश्य हो होइन। यसले त सबै नेतृत्व गर्नुपर्छ नि। विचारको विकासको लागि भने अहिले अन्तर्राष्ट्रिय रूपमा भएका टेक्नोलोजीका ज्ञानलाई पनि यसले आत्मसात गर्नुपर्छ होइन। अहिले समाज विज्ञानका क्षेत्रमा भएका विकासहरूलाई यसले आत्मसात गर्नुपर्छ। खालि कम्युनिस्टहरूले अरू तपाईँले हेर्नुभयो भने मार्क्स र एङ्गेल्सले समाज विकास सम्बन्धी अवधारणा अगाडि सार्दा उहाँले मोर्गनको अमेरिकी समाज विज्ञानका होइन समाजशास्त्रीको चाहिँ उनको मोर्गानको चाहिँ के भने उहाँले चाहिँ के भने त्यो कुरालाई लिएर अनि विश्लेषण गर्नुभयो, वर्गहरूको कसरी समाज कसरी विकास भयो भन्ने कुरो। त्यसले हामीले अन्तर्राष्ट्रियमा यत्रो ज्ञानको भण्डार छ होइन, यो भण्डारलाई हामीले आफूमा आत्मसात गरेर अनि त्यसलाई नयाँ परिवेशमा कसरी त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्ने होइन, नीतिमा कसरी ढाल्ने भन्ने कुरो चाहिँ हो। खालि भइरहेको चलाएर कम्युनिस्टहरू त अगाडि बढ्न सक्दैन नि।
तपाईँ आफै पुस्तक पनि लेखेको व्यक्ति, वैचारिक मन्थन गर्नुहुन्छ, तपाईँको पुस्तक स्वयं मैले पनि पढिसकेको छु। यो माओवादी आन्दोलनको विचलन वैचारिक हिसाबले कमजोर चुरो कुरो क्या, न्यारेटिभ निस्किसक्यो हामी वैचारिक हिसाबले सक्यौँ भन्ने छ अथवा कमजोर भयौँ भन्ने छ, त्यसको जरो आयो तर के कारणले भन्ने जस्तो पत्ता नलगाउने अथवा प्रचण्डले पत्ता लगाउनु भयो डिस्क्लोज गरिसक्नु भएको छैन, तपाईँहरूले त पत्ता लगाउनु भयो होला नि, त्यो सूचना दिने स्रोत त तपाईँहरू हो उहाँको।
होइन, त्यही त होइन। अनि के कारणले भयो भन्ने कुरो अब कारण उहाँले पर्सि अब हाम्रो थाहै सुन्दै बैठक बस्दैछ, उहाँले डकुमेन्ट ल्याउँदै हुनुहुन्छ होइन।
तपाईँ स्वयंले तपाईँहरूले गरेको जजमेन्ट चाहिँ
हामीले अब भन्ने के हो भने मैले अध्यक्षलाई भने कारण के हो, हिजो पनि मेरो भेट भयो कुराकानी भयो होइन, कारण के हो मुख्य कुरो किन उहाँको समस्या कहाँ हो भन्ने कुरामा म चाहिँ समस्या देख्दिनँ।
ए
समस्याको पहिचान उहाँले राम्रोसँग गरेको देख्छु म। तर दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो मुख्य बदल्नु हो भन्ने अब त्यहाँ हो।
भनेको जस्तै तर बदल्न सकेका छैनन्, त्यो चाहिँ मार्क्सले नि भनेका छन्।
अब प्रचण्डको अग्नि परीक्षा पर्सि आउँदैछ, हेर्दा राष्ट्रिय समारोहको बेला अग्नि परीक्षा नै हो उहाँको यो
उहाँले त समाजवादमा पुग्ने बाटो मार्ग लिएर आउँछु भन्नुभएको छ।
होइन। होइन त्यही त मैले भने उहाँले चाहिँ के भने मतलब व्याख्या गर्ने जुन सन्दर्भमा आउँदा कुनै मैले जो 15-20 मिनट मेरो कुरा भयो क्लियर छ उहाँको समस्या कहाँ हो भन्ने कुरा।
हजुर,
हामी कसरी चाहिँ हामी
त्यो के समस्या के हो भनिदिनु न,
होइन त्यही त म त हामी किन यति भयो भनेको, तर मैले अहिले भन्न खोजेको भने त्यसको ठोस कारण हो।
ठोस कारण के त? तपाईँहरू जस्तो विद्वान एउटा वैचारिक नेतृत्व गर्ने नेताले बताउनु पर्यो नि।
अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय त्यो आउँछ, त्यो पछि आउँछ, अहिले नभनौँ न, मैले हतार गरेर अहिले यो कारण भन्दै जाँदा किन पार्टीमा बहस छलफल छ।
समीक्षाको पाटो एउटा हरिबोल गजरेलको दृष्टिकोणबाट
मलाई एउटा त लागिरहेको छ, मलाई त लागिरहेको थियो एउटा कुरो, तर मैले पार्टीको कमिटीमा हामी जाँदैछौँ होइन, त्यहाँ गएर छलफल गरेर मिडियामा चाहिँ त्यसपछि व्याख्या गर्दा ठिक होला होइन।
होइन, त्यसलाई प्रभाव पार्ने गरेको तपाईँको धारणा मैले खोजेको होइन।
मैले होइन वैचारिक रूपमा मलाई लाग्ने कुरो के भने हामीले चाहिँ के भने वैचारिक राजनीतिक बहस छलफल जुन छ युद्धकालमा तपाईँ हेर्नुभयो भने माओवादीले ठुल्ठुला सङ्घर्ष गर्यो, पार्टीभित्र पनि बाहिर पनि सङ्घर्ष गरेर रूपान्तरण गर्यो पार्टीलाई। जस्तो तपाईँ हेर्नुभयो भने यो के अरे यो हाम्रो चितवनको महाधिवेशन भयो 49 सालमा। अब त्यो महाधिवेशनमा एक थरी साथीहरूले अब यो महाधिवेशनमा जनयुद्धको लाइन पास गर्ने हो भने पहिला हाम्रा सांसदहरूलाई कहाँ कहाँ लगेर सुरक्षित गर्ने हो त्यो गरौँ अनि मात्रै पास गरौँ भन्ने सम्मका चाहिँ आएको थियो कुराहरू होइन। मैले नाउँ लिन चाहन्न, तर पनि त्यो जनयुद्धको लाइन पास भयो।
हजुर।
ग्रामीण वर्ग सङ्घर्ष जनयुद्धलाई कार्य ग्रामीण वर्ग सङ्घर्षको कार्ययोजना बन्यो होइन, त्यसमा पनि धेरै अवरोधहरू आए, बन्दुके प्रवृत्ति भन्ने जस्ता कुराहरू पनि आए, तर त्यो पनि अगाडि बढ्यो होइन।
हजुर।
तेस्रो विस्थापितले रणनीति र कार्यनीति तय गर्यो जनयुद्धका होइन, त्यो पनि अगाडि बढ्यो। त्यसपछि चौथो विस्तारी बैठकमा नेतृत्वलाई थापित गर्ने प्रश्न उठ्यो। नेतृत्व थापित नभए भने कोही पनि चाहिँ के भने मर्न मार्न तयार हुन्न होइन। त्यसैले गर्दा चाहिँ नेतृत्व कसरी थापित गर्ने है, नेतृत्व ओझेलमा छ, को नेतृत्व भन्ने क्लियर छैन, कसैले के भनिरहेको छ भने त्यो अलिक थापित गर्नुपर्छ भनेर जुन गर्यो त्यसमा पनि धेरै विरोध आयो, असहमति आयो, तर त्यो पनि अगाडि बढ्यो। दोस्रो राष्ट्रिय सम्मेलनमा विचारको संश्लेषण गर्नुपर्छ, नेतृत्वको लागि विचारसँग जोड्नुपर्छ होइन, नाम पनि जोड्नुपर्छ भन्ने विषय आयो होइन, त्यो पनि चाहिँ त्यहाँ चाहिँ विभिन्न गरेर त्यो पनि पास भएर अगाडि बढ्यो। त्यसपछि दुम्ला बैठकमा 21 सूत्र जनवाद आयो। तपाईँले अघि अनौपचारिक कुरामा नि भन्नु, सिरियस कुरा उठाउनुभयो तपाईँले होइन, त्यो महत्त्वपूर्ण छ तपाईँको
त्यसमा म आउँछु, म त्यसमा क्रमिक रूपमा आउँछु, तर एउटा मामिला ओके
त्यो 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 पनि अगाडि बढ्यो। त्यसपछि गएर के हो, फुन्टीमाङमा होइन लाबाङमा ठुलो सङ्घर्ष चल्यो होइन, होइन कारवाहीसम्मको अवस्था आयो।
कारबाहीसम्मको अवस्था आयो त्यहाँ होइन।
तर पछि चुनमाङ बैठकमा फेरि वैचारिक रूपले नयाँ कोर्सतिर माओवादी लाग्यो। अब यसरी हुँदैन है, अबको क्रान्ति अहिलेको विश्व बदलिएको परिवेशमा हामीले पुरानै तरिकाले क्रान्तिलाई कम्प्लिट गर्छौँ भने हुँदैन, अब हामी अलिकति नयाँ तरिकाले जानुपर्छ भन्ने छलफल बहस भइसकेपछि चुनमाङ बैठकले होइन नयाँ कार्यनीति अगाडि सार्यो होइन, विश्व परिवेशको व्याख्या गर्दै होइन, विश्लेषण गर्दै सार्यो र हामी अगाडि आयौँ। तपाईँले एउटा चित्र तपाईँ एकदम देख्नुहोस् यहाँ। तर शान्ति प्रक्रियामा आएपछि बालाजु बिस्तारी बैठक भयो हाम्रो होइन 64मा, मुखमा चुनाव दिमागमा विद्रोह होइन। अब कम्युनिस्टको मुखमा एउटा कुरो दिमागमा अर्को त हुँदैन नि। तर हामीले त्यो चुनाव खोज्नेलाई चुनाव हो होइन होइन कम्प्रोमाइज गर्यो क्या त्यहाँ।
भनेपछि सोचाइ एउटा।
मैले लाइन क्लियर गरेर जानुपर्ने, त्यसको डकुमेन्ट पनि बाहिर आएन।
हजुर।
तपाईँले हेर्नु होला, बालाजु विस्तार बैठकको डकुमेन्ट बाहिर आएको छैन, फाइनल डकुमेन्ट आएको छैन।
हजुर।
त्यहाँ छलफल त भयो, विभिन्न कुरा पनि उठे, त्यो डकुमेन्ट अहिलेसम्म आएको छैन। पेस गरेको डकुमेन्ट छ, फाइनल भएको डकुमेन्ट छैन। किनभने त्यहाँ चाहिँ के भने त्यो गर्यो, त्यो त चुनावसम्म त गयो, त्यो चुनाव खोज्नेलाई चुनाव पनि भयो, विद्रोह खोज्नेलाई विद्रोह पनि भयो होइन। त्यसले के गरिदियो, मान्छे विभाजित गरिदियो। अब विभाजित गरिदियो नि त, यो लाइन अब यसरी जाने हो भनेर चाहिँ गर्नु पर्थ्यो, त्यहाँ हाम्रो कम्प्रोमाइज गरियो। तपाईँ त्यसपछि आएर खरी पार्टीमा पनि अब किरणजीको जनगणतन्त्र पनि, यता प्रचण्डले अगाडि छ संविधान सभा पनि, हजुर कुरो संविधान सभाको समग्र पक्षबारे त्यहाँ पनि के भने दुईवटा प्याचअप गरियो हो, तपाईँ हेर्नु होला। त्यसपछि भयो पालुङटार
हुन त त्यो वैचारिक सङ्घर्ष नि थियो थन त,
थियो हो, त त्यो पनि त्यो जोडियो नयाँ नयाँ निष्कर्षमा पुग्यो।
त्यसलाई एक ठाउँमा ल्याउन सकेन हो,
जसरी चुनमाङमा हामी सङ्घर्षपछि फुन्टेमाङ लाभाङ पछि गऱ्यौँ, जस्तो चौथो विस्तार बैठक पछ्यौँ, जस्तो के अरे यो चितवनमा आएको यसो हामी पुग्यौँ नि त होइन।
जसरी जोडिएको थियो चितवनमा हेटौँडासम्म पुग्दा। हजुर,
त यता आउँदा के तपाईँ त्यो हेर्नु, त्यो पालुङटारमा त्यही भयो।
त्यो बरारिएर बाटो अलग अलग गए थिए, तिनलाई एक ठाउँमा ल्याएर न्याक्ने काम भएन हो।
होइन, एउटा नयाँ चिज जन्माउनु पर्थ्यो नि त, त्यो बहसबाट नयाँ चिज जन्माएर
दुई लाइन सङ्घर्षलाई एक द्वारमा अथवा एकीकृत गर्न सकिएन।
होइन। म त यसो वाद प्रतिवाद संवाद भन्ने हुन्छ क्या, थेसिस एन्टिथेसिस एन्थेसिस भन्ने हुन्छ क्या। पहिला वाद हुन्छ, प्रतिवाद हुन्छ त्यसको, त्यसपछि त्यसबाट बहसबाट नयाँ निष्कर्ष निस्किन्छ। जस्तो चुनमाङ बैठकमा नयाँ निष्कर्ष निस्क्यो, त्यत्रो सङ्घर्ष भयो, कारवाहीसँग भयो, नयाँ निष्कर्ष पार्टी एकताबद्ध गर्यो। हाम्रो चाहिँ करिब 100 जनाको केन्द्रीय समितिमा 35 जनामा झार्ने हुँदैन, मान्छे खुसी भएर फर्क्यो क्या होइन।
हो हो,
वैचारिक विकास भइसक्यो, त्यस्तो मान्छे प्रफुल्ल भएर फर्क्यो क्या, आफ्नो भविष्य त्यहाँ देख्यो। त त्यसपछि तपाईँ हेर्नुभयो विराटनगर राष्ट्रिय सम्मेलन त्यस्तै भयो, त्यो सङ्गठनात्मक रूपमा तपाईँ प्याच भइहाल्यो होइन तपाईँ त्यो। अनि त्यसपछि आएर अब हेटौँडा महाधिवेशनमा
त्यसलाई चाहिँ हल्ला गर्दै उत्पादनसँग जोड्ने भनेर बरु।
अनि स्पष्टता भएन। हेटौँडा महाधिवेशनको मुख्य कुरो अस्पष्टता क्या, क्लियर एउटा बाटो देखाउन सकेन त्यसले, बुझ्नु न। त्यसले गर्दा मैले भन्न खोजेँ माओवादीको शान्ति प्रक्रियामा आएपछि होइन
भनेपछि वैचारिक क्लियरिटी
होइन मैले संश्लेषण गर्न सकेन क्या। कम्युनिस्टको मुख्य तागत भने संश्लेषण हो होइन।
छरपष्ट भयो त्यो।
होइन सबै घटनाक्रम संश्लेषण ए पार्टीलाई युनिफाइड गर्ने, त्यहाँबाट युनिफाइड हुन्छ, अरू तरिकाले दिएर मान्छेलाई पस दिएर यताउता दिएर 2-4 दिनको राम्रो डिलिङ गरेर हुने होइन नि। मुख्य विचारको आधार मान्छे त मर्न किन तयार हुन्छ, विचारको लागि मर्न तयार हुन्छ नि। त त्यसलाई हामीले के त्यहाँ चाहिँ शान्ति प्रक्रियामा आएपछि हामी कम्प्रोमाइज, बाहिर पनि कम्प्रोमाइज गरियो होइन, अब भित्र पनि कम्प्रोमाइज गरियो होइन।
हजुर।
त्यो कम्प्रोमाइज गर्दा बाहिर कति कम्प्रोमाइज गरियो गर्नु पर्थ्यो, कहाँ कतिखेर गर्नु पर्थ्यो त्यो पनि एउटा छ, भित्र कति गर्नु पर्थ्यो त्यो पनि छ। त्यहाँ मुख्य कुरो के हो भने विचारको विकास किन हुन सकेन त भन्दा हामीले कम्प्रोमाइज गर्दै नयाँ निष्कर्षतिर हामी लगेनौँ, सङ्घर्षलाई बहसलाई नयाँ निष्कर्षमा पुर्याउन हाम्रो पुगेन त्यहाँ।
ए, यसको अगुवाई त मूल रूपमा प्रचण्डले गर्नुभयो, त्यहाँ कमजोरी।
हाम्रो हाम्रो किन शान्ति प्रक्रिया चाहिँ हाम्रो अध्ययन अनुसन्धान पनि पुगेन, अन्तर्राष्ट्रिय सम्बन्ध नि हाम्रो पुगेन होइन। अब हामी चाहिँ डे टु डेका कामहरूमा बढी लाग्यो होइन, चिन्तन मननतिर हाम्रो ध्यान जान छोड्यो। अनि त्यसपछि चुनाव आइसक्यो चुनावतिर जाने, चुनाव आएपछि पद प्रतिष्ठातिर बढी गयो होइन, सुख सुविधातिर बढी गयो होइन। अनि त्यसले चाहिँ के भने यो स्थिति पैदा गर्यो। त्यस कारण मैले भन्नु खोजेँ के कारण हो भन्ने कुरो मेरो
कारण चाहिँ या तपाईँको निचोड
बुझाइ चाहिँ के भने हामीले बढी चाहिँ के भने शान्ति प्रक्रियामा आइसकेपछि होइन हामीले निष्कर्षतिर जान सकेनौँ होइन, जसले गर्दा के भने मान्छे चाहिँ दुविधाको स्थितिमै अगाडि बढ्दा नयाँ निष्कर्ष होइन त्यो स्थिति भएर टुटफुट र विभाजन।
पार्टी छिन्न भिन्न भयो। तर एउटा कुरा जस्तो तपाईँले त्यहाँ मोहन वैद्यजी वा प्रचण्ड या म सम्झिन्छु मोहन विक्रमको पार्टीको नेकपा मसाल हुँदै तपाईँ विद्रोही मसालको सचिव बाबुराम भट्टराई त त्यति बेला तपाईँको सदस्य हो, कार्यकर्ता होइन के हो, तपाईँ नेता हो नि त त्यो बेला।
उहाँ केन्द्रीय म सचिव थिएँ, उहाँ केन्द्रीय समिति हुनुहुन्थ्यो टिम।
पछाडि आइपुग्दा चाहिँ म सम्झिन्छु बाबुराम भट्टराईले करिब 10 वर्ष चाहिँ पार्टीलाई होल्ड गराइदिउँ, शान्ति प्रक्रियामा आइसके पछाडि यी कार्यकर्ता छिन्नभिन्न हुन्नन्, उनीहरू पनि यही व्यवस्थापन केही गरेर बस्न सक्छन्, 10 वर्षको होल्ड गराइयो भने शान्ति र संविधान भन्यो भने कमसेकम उनीहरूलाई होल्ड गराउन सकिन्छ, केही न केही व्यवस्थापन गर्न सकिन्छ। त्यो उनको कुरालाई खारेज गरिए पनि आजको दिनमा समीक्षा गर्दा त्यो ठिक रहेछ कि भन्ने लाइनमा माओवादी पुग्छ?
होइन, अब यस्तो हो, मुख्य रूप किन अब बाबुराम भट्टराईको बेसिकल्ली तपाईँले हेर्नुभयो भने उहाँ कहाँ पुग्नुभयो नेपाल, होइन मैले भन्न खोजेको नि उहाँले जो संश्लेषण गर्ने प्रक्रिया जुन छ नि होइन, त्यतातिर मिहिनेत गर्नु पर्थ्यो, त्यता लाग्नु पर्थ्यो होइन।
होइन, आज कहाँ पुग्नुभयो त दोस्रो कुरा भयो, त्यही पार्टीमा उहाँले राखेको जुन
त्यो संश्लेषणमा उहाँले पछिल्ला समय ठुल्ठुला सङ्घर्ष पनि संश्लेषण भयो नि त होइन। संश्लेषण गरी उहाँ पनि अब डे टु डेमा लाग्नुभयो नि त। सबै नेता डे टु डेका कामहरू त लागेपछि विचार राजनीतिको बहस छलफल त्यतातिर चिन्तन मनन भन्ने भन्दा नि होइन घेराबन्दीमा पऱ्यो, बाहिरी घेराबन्दीमा पार्टीभित्रको घेराबन्दीमा पर्दै जाँदा लिडरसिपको चाहिँ के भने त्यो वैचारिक राजनीतिक जो त्यो तीक्ष्णता थियो होइन, जो अध्ययन थियो, छलफल थियो, त्यो चाहिँ अब डे टु डेमा आएर फस्दै जाँदा त्यहाँबाट चाहिँ नयाँ निष्कर्ष निक्लिन नसक्नु पछाडि त्यतातिर गएन क्या, वैचारिक राजनीतितिर गयो।
त्यही त लाइन कुन लिने भन्ने कुरामा विभेद रह्यो नि त। त्यही भएर अब मार्क्सवादलाई समय अनुकूल उपयोग गर्दै जानुपर्छ त्यसलाई व्यवहारसँग भन्ने तपाईँहरूको थ्योरी होला। मोहन वैद्यजीहरू होइन, सिद्धान्तमा अडिग रहनुपर्छ भनेर त्यही भएर जडसूत्रवादीसम्म भन्ने ट्याग लाग्ने हो क्या र होइन। यो विचारको हो, यो एजेन्डालाई स्थापित गरौँ भनेर बाबुराम भट्टराईले राखेको प्रस्तावको मामिला मैले सोधेको चाहिँ कमसेकम 10 वर्ष शान्ति र संविधान भनेको 63 पछाडिको 10 वर्ष एकछिनको लागि मानौँ, शान्ति प्रक्रियामा आइसके पछाडिको त्यो राख्दिएको भए कार्यकर्ता जो माओवादी आन्दोलनका प्रति तपाईँले पनि भन्नुभयो 52 सालमा सुरु गर्दा माओवादीसँग कागजको खस्टो विचार, न उसँग हतियार थियो, न सेना थियो, न जनता थियो, थियो के जम्मा जम्मी विचार थियो। तपाईँहरू जस्तो पार्टीलाई सङ्गठित गर्ने केही नेता हुनुहुन्थ्यो, अम्लामा गर्ने भनौँ, 20-50 भनौँ, 100 भनौँ, बाँकी त केही थिएन। ती गोलबद्ध भएका कार्यकर्ता शान्ति प्रक्रियामा माओवादी आए पछाडि जसरी अनमिनको लैलैमा लाग्यो अथवा हतियार बुझाउने तहको हतारोसम्म पार्टी जसरी पुग्यो र सत्तामा जाने दाउपेजमा मात्रै पार्टी क्रियाशील भइदियो नि, ती मानिसहरू कोही खाडी पुगे, कोही कता पुगे, माओवादीप्रति वितृष्णाको अवस्थामा पुगे। उनीहरू कमसेकम 10 वर्षको अवधि शान्ति र संविधान भनेर होल्ड गराइदिएको भए पनि यहीँ गरी खाने बाटोतिर केही लाग्थ्यो कि के गर्थ्यो कि भन्ने त्यो एङ्गलबाट म तपाईँलाई सोध्दैछु।
अनि एउटा कुरो मैले अघि एउटा प्रसङ्गमा एउटा कुरो छुटेछ, त मैले भन्न खोजेँ हामीले जो विकास गरेको थियो प्रचण्ड पथ, त्यो विचार थियो त्यो होइन, यो चुनमाङ बैठकसम्म आइपुग्दा त्यसले चाहिँ एउटा राम्रो भूमिका निर्वाह गर्यो, शान्ति प्रक्रिया ल्यायो।
ए
अब हामीले त्यसलाई स्थगन गर्यो क्या। अब विचारको स्थगन भएपछि तपाईँको दिमाग स्थगन भएपछि के हुन्छ तपाईँको हालत? अब तपाईँको दिमाग ठ्याक्क अहिलेको जे छ त्यही बसिरह्यो भने भोलिको लागि त तयार भएन भने के हुन्छ क्या तपाईँको होइन? त हामीले चाहिँ किन गम्भीर एउटा मिस्टेक के गर्यो, ठिक छ नाउँ जे राख्दा नि हुन्थ्यो, प्रचण्ड पथ ल प्रचण्ड नराखौँ अरू केही नाउँ राखौँ भन्दा नि हुन्थ्यो। जे त्यो माओवादीले जनयुद्धको क्रममा होइन 49 सालबाट महाधिवेशनबाट जहाँ जे विकास गरेर लिएर आयो होइन, जसले देशलाई यत्रो परिवर्तनको दिशातिर लग्यो, त्यो विषय छोडेपछि के हुन्छ, विचार छोडेपछि के हुन्छ, अब वैचारिक बहस कहाँबाट अन्त भयो त भन्दा त्यहीँबाट अन्त। बालाजु बिष्टा बैठकपछि प्रचण्ड पथ हामीले स्थगन गरियो।
फाइनल डकुमेन्ट्स त देखाउनु भयो नि तपाईँहरूले,
कहिले किन स्थगन गरियो, छलफल गर्ने भने नि, तर त्यो कहिल्यै छलफल पनि भएन, त्यो एजेन्डा बनेन। त त्यहाँ वैचारिक रूपमा चाहिँ के भने हाम्रो पार्टी चाहिँ मुख्य त्यो विचार त्यहीँबाट भयो त्यो हो नि त।
भुत्ते भयो त्यहीँबाट।
मैले भने एउटा त किन कम्प्रोमाइज गर्दै गयो कि त प्रचण्ड पथ पनि त्यो कम्प्रोमाइज गर्दा छोडिया हो, त्यो कम्प्रोमाइज भयो।
अब मैले सोधेको चाहिँ ह्यान्ड्स अफ।
जस्तो एकता केन्द्रसँग एकता गर्दा होइन उहाँहरू त्यसमा सहमत भए छोडियो त्यहाँ होइन, छोडियो। तर केही समय त बहस त फेरि भएन, बहस गर्ने भन्ने थियो नि, बहस भइदिएको भए एउटा हुन्थ्यो, त्यसमा बहस पनि भएन, छोडियो। अनि विचार छोडेपछि के हुन्छ, दिमाग मान्छेको निकालेर राखिदिएपछि त मान्छे त के हुन्छ, गतिविधिहरू के हुन्छ भने त एउटा मान्छे दिमागलाई निकालिदिएपछि के हुन्छ क्या
त्यो बाबुराम भट्टराईको त्यो प्रस्ताव चाहिँ अस्वीकार गर्ने वा त्यसलाई नअगाडि बढाउँदाखेरिको कुनै समस्या हो?
होइन। उहाँको यस्तो होइन, होइन उहाँको यस्तो होइन, यस्तो बाबुराम भट्टराईले एउटा कोणबाट उठाउनु भएको कुरो मतलब यो होइन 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 दुईवटा कुरो नि, उहाँले उठाएको कुरो एउटा पाटो त्यो पनि हो होइन, त्यसको नि आफ्नो महत्त्व छ।
कार्यकर्ता होल्ड हुन त सक्थे।
तर फेरि सँगसँगै फेरि के भने कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने विचारको विकासको आवश्यकता, यी सबै चिजहरू जोड्नु पनि पर्यो होइन, व्यवस्था मात्रै कुरो हुँदैन। यो दुईवटा कुरोको बिचबाट चाहिँ किन हामीले नयाँ कुरो जन्माउनु पर्थ्यो, नयाँ चिज। जस्तो भने चुनमाङ बैठकमा त नयाँ चिज जन्मियो नि त, कि बाबुराम भट्टराई र प्रचण्ड एकता चोचो मोचो मिलाएर भएन नि।
हजुर,
त्यो बहस जुन छ फुन्टीमाङदेखिको बहसले, लावाङदेखिको बहस छलफलले नयाँ चिजको जन्म गरायो क्या। त्यो बहसबाट तरङ्गित भएर बाधे बाधे जाए त्यो तत्त्वबोध, वाद विवादबाट बहसबाट नयाँ चिज जन्मिन्छ भन्ने नि हो। त्यो नयाँ चिज जन्मन नसक्दाको परिणाम चाहिँ के भने यो भयो। जस्तो टुटफुट विभाजन किन भयो त होइन, टुटफुट विभाजन किन भयो यस्तो, एउटा व्यक्ति जान सक्छ, दुईवटा व्यक्ति जान सक्छ होइन, चिरा परेर किन टुटफुट विभाजन भयो त भन्दा हामीले वैचारिक रूपमा चाहिँ के संश्लेषण गर्न सकेनौँ होइन। त्यसले गर्दा के भने पार्टी कमजोर भयो र अहिलेको यो सबै समस्याको जड चाहिँ त्यहाँ हो।
अनि त्यसको जड चाहिँ मूल रूपमा कारक समस्या को
होइन, त्यो त अब कारक मूल समस्या त जति पनि उपलब्धि भएको छन् पनि अब प्रचण्डकै अगुवाईमा भएको छन्। अहिले संविधान बन्यो, तपाईँले हेर्नु भने संविधान बनिसकेपछि होइन मान्छेमा जे जस्तो भयो नि हो, प्रचण्डले दुईचोटि पनि संविधान सभाको चुनाव गराए भन्ने एउटा मान्छे एकदम राम्रो थियो,
जसको हिसाबले नि उहाँलाई
राम्रो थियो त्यो। संविधान सभा बनिसकेपछि, संविधान सभा संविधान बनिसकेपछि हामीले त्यो संविधान अनुसारको आचरण जो गर्नुपर्ने हो, संविधानले के के भनेको छ क्या, त्यो कागज खोस्टो त होइन। संविधान भने त पहिला अपनाउनु त माओवादीले गर्नु पऱ्यो नि, के के हो संविधानमा के के कुरा छन् त्यो अनुसार हाम्रो आचरण कार्यशैली व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने कुरोमा चाहिँ हाम्रो बहस छलफल भएन। हाम्रो त्यहाँ बहस छलफल संविधान बन्यो ल ठिक छ, जे जस्तो भए पनि सम्झौताबाटै बन्ने संविधान थियो। पहिलो संविधानसँग बनिदिया भए सम्झौता गरेर बनायो भने योभन्दा राम्रो बन्थ्यो। माओवादीको चाहिँ होइन प्रष्ट चाहिँ जनताले बुझ्ने गरी माओवादीको भन्ने हुन्थ्यो। पछि त कन्फ्युजन भयो नि त। एमाले काङ्ग्रेसले भन्छ हामी ठुलो पार्टीमा अनि पो संविधान बनायो त, माओवादीले कहाँ बनायो भन्छ, माओवादीले हाम्रो एजेन्डामा त संविधान बन्यो भन्छ नि, बहस छ नि त। त्यो बेला बनिदिया भन्थ्यो, त्यो बेला सकेन। पछिल्लो समय बन्यो जे जस्तो बनिएको छ होइन, त्यो पनि के भने त्यसलाई चाहिँ हामीले ओनरसिप लिएर हामी हो अब यसको यो अनुसार आचरण गर्ने, यसलाई लागू गर्ने हामी हो भन्नेतिर हामी अलिक छलफल बहस भइदिएर त्यतातिर गइदिए भए अहिलेको धेरै समस्याहरू हल हुन्थ्यो। कम्युनिस्ट आन्दोलन अझै एकीकृत भएर जान्थ्यो, यो अवस्थामा थिएन। त्यतातिर हाम्रो ध्यान जान सकेन। जस्तो तपाईँले भन्नु मैले होइन नेकपा होइन एउटा
जसरी जस प्रचण्डजीले लिनुहुन्छ यो राम्रो कामको, अब जसको हिसाबले पनि त्यसको उहाँले
होइन, जस्तो मैले एउटा चाहिँ उठाएँ त्यो नेकपा बनिसकेपछि मैले चाहिँ म संसदमा बोलेको छैन है। किन म संसदमा किन नबोलेको भन्दा यो संसद त पुरानै तरिकाले चलिरहेको छ, 48 सालकै संसद जस्तो चलिरहेको छ, कुर्सी खाली खाली हुन्छन्, बहसको तरिका उही छ, सरकार त्यही पुरानै तरिकाले होइन, 48 सालपछिको सरकार चले त्यही तरिकाले चलिरहेको छ होइन, पार्टी पनि पुरानै तरिका। अनि संविधान नयाँ बने त होइन, नयाँ संविधान बने त त्यहाँको चाहिँ सबै गतिविधिहरू नयाँ हुनु पऱ्यो नि। खालि त नयाँ भन्ने संविधान मात्रै नयाँ, त्यो त मान्छे जीवन व्यवहारमा बदल ल्याउनु पऱ्यो नि, बदलाव ल्याउनु पऱ्यो नि त, आचरणमा बदलाव ल्याउनु पऱ्यो नि त। त्यो चाहिँ मैले चाहिँ उठाएर मैले बोलिनँ, मैले बारम्बार छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो होइन।
भन्दा त्यसको सुनवाई नै भएन।
सुन्नु भयो, म थाहै छैन त्यो म बोलेको छैन भने, म बोलेको भने के भने शेरबहादुरजी प्रधानमन्त्री भएपछि त्यो बेला अब धेरै साथीहरू जोड गर्नु, अब त दुईचोटि बिगर्नु भयो, अब नबोल्दा त राम्रो पर्दैन, तपाईँ बोल्नु भयो
होइन, म आउँछु घटनाक्रम विशेषमा। मैले सोधेको सिधा सिधी जवाब चाहिँ, जस्तो तपाईँले विषय ठ्याक्कै अलिकति बढालियो त्यहाँ, तपाईँ त्यसमा आउन खोज्दै हुनुहुन्थ्यो। यो सब चिज बनाएको अगुवाई गरेको हिसाबले प्रचण्डले हो भने बिग्रिएको या भत्केको रसातलमै पुगेको अवस्थाको पनि अब जस्तो उहाँले त लिनै पर्यो त्यसो भए नेताको हिसाबले।
होइन। रसातलमै पुग्यो भन्ने
होइन, त्यो आफ्नो आफ्नो शब्द आफ्नो आफ्नो होला,
मैले अलि त्यो चाहिँ नगरौँ है।
कमजोर भएको भनौँ नि त,
होइन, मैले जो मतलब माओवादीले आफ्नो मिसनमा जुन छ नि क्या कमजोरी भयो, गल्ती कमजोरी भयो भन्ने कुरो प्रश्न देखिन्छ होइन।
त्यसमा चुकेको भनौँ या कमजोर भएको भनौँ, त्यसको नेताको हिसाबले त्यो पनि उहाँले अब जस्तो
त्यो त हामीले पनि लिनु पऱ्यो, उहाँले लिनु पऱ्यो, हामीले पनि हामी पनि उहाँ स्वतः लिनु पनि भएको छ है।
नेताको हिसाबले बढ्ता त उहाँले लिनै पर्यो। ओके, अब मामिला जस्तो हामीले सैद्धान्तिक कुरा गऱ्यौँ, पार्टीका कार्यकर्ता कम्युनिस्टका प्रति चासो राख्नेका लागि यो कुरा चाख छ, जनतासँग यो कम्युनिस्ट पार्टीको सिद्धान्तसँग यसको थ्योरिटिकल ग्राउन्डसँग प्र्याक्टिकल वेसँग जोडेर अब म त्यतातिर ढल्काउँछु कुरालाई। अघि छ तपाईँले 21औँ शताब्दीको जनवाद अथवा नौलो जनवादसम्म भन्ने शब्द प्रयोग गरेको हो क्यार। सँगसँगै तपाईँले भन्नुभयो नेता नेतृत्व पङ्क्ति चाहिँ डे टु डेको काममा केन्द्रित भयो। म सम्झिन्छु 21औँ शताब्दीको जनवाद र अन्तर्राष्ट्रिय अभ्यासबाट आएका परिणाम समेतलाई ख्याल गरेर माओवादीले भनेको चाहिँ क्या र अझ अन्तरिम सरकारको बेलाभन्दा अगाडि प्रचण्डले त बारम्बार भनेको म सम्झिन्छु, शीर्ष पङ्क्ति सरकारमा जाँदैन अर्थात् डे टु डे काममा त्यहाँ अल्मलिन्न, दोस्रो लहरलाई पठाउने बेस्ट ब्रेनलाई त्यहाँ हामी नेतृत्व गरेर पठाउँछौँ, गडबड गर्यो भने कारवाही गर्छौँ। खास मिसन मनसाय माओवादीको त्यो हो क्यार। तर बिचमा के के तिकडम भए भन्ने कुरा त जनतालाई जग जाहेर छ। अब के हुन्छ, अब के हुन्छ यसपछि माओवादी के हुन्छ?
होइन, संविधान होइन, संविधान सभाको कोर्समा त हेर्नुहोस्, अब संविधान बनाउन जाने भएपछि त्यो जानै पर्थ्यो होइन।
ल 72 पछाडि जाउँ त,
होइन, म त यसो मैले पहिलो चरणमा जो 64को संविधान सभामा जानै पर्थ्यो, त्यो संविधान बनाउने कुरो थियो नि त।
अनि बोलेको एउटा व्यवहार अर्को भयो नि त।
सरकार चलाउने कुरो थिएन। होइन, मैले त्यो होइन संविधान बनाउने होइन, संविधान होइन सत्ता होइन, संविधानमा संविधान सभाको निर्वाचनको प्रक्रिया र अरू सत्तामा जाने फरक हो क्या।
होइन, सरकारमा जाने कुरामा हत्या गरेको हिसाबले सोधेको मैले। ए
संविधान निर्माणको कोर्समा ठिक थियो, तपाईँले भन्दा 64मा जो हामी गयौँ होइन, पछि 70मा हामी गयौँ, त्यसपछि मैले भने संविधान त्यो पनि छोडिदिउँ। तपाईँले जो भन्नुभएको छ नि, संविधान बनिसकेपछि त हामीले अब सोच्नु पऱ्यो 21औं शताब्दी जनवादमा के छ, के कुरा छ, हामीले विकास गरेको कुराहरू के अरे संविधानमा के छ, हाम्रो बहस त्यता जानु पर्थ्यो
तर व्यवहारसँग दाँता मिलेन के, मिलेन, माओवादीको झन् मिलेन, सरकारमा जान हत्या गरेको देखियो।
हो होइन। अहिले पनि मलाई लाग्ने कुरो के भने यसो हो, अहिले पनि मैले भने वैचारिक नेतृत्व र सङ्गठनात्मक नेतृत्व भन्ने कन्सेप्ट हो त्यसको। र कम्युनिस्ट पार्टीहरू पनि प्रतिस्पर्धा हुन्छ नै, समाजवादी व्यवस्थाभित्र पनि कम्युनिस्ट पार्टीहरू प्रतिस्पर्धा, जसरी बुर्जुवा समाजमा बुर्जुवा पार्टी प्रतिस्पर्धा गर्छन्, समाजवादी पनि मेन उनीहरू प्रतिस्पर्धामा जान्छन्, एउटाले राम्रो अर्को आउँछ भन्ने मान्यता। र अनि सँगसँगै के भने वैचारिक लिडरसिप र सङ्गठन लिडरसिप होइन, पुराना नेताहरू चाहिँ के भने वैचारिक लिडरसिप गर्ने होइन, र सङ्गठन लिडरसिप नयाँ टिमलाई सङ्गठनतिर परिचालन गर्ने होइन। त्यसो गर्दा चाहिँ के भने त्यो समस्या हुन्न होइन, कि सङ्गठनात्मक रूपमा क्रियाशील बढी युवा पङ्क्ति हुनसक्छ, भूमिका निर्वाह गर्न सक्छ होइन, गाइड पो विचारको आधारमा हुने गाइड गरेर त पुगिहाल्यो भन्ने कुरो हो। त मैले भने त्यहाँ संविधान बनिसकेपछि, संविधानभन्दा बन्नुभन्दा अगाडिको कुरा हामी त्यति नजाउँ क्या, संविधान बनिसकेपछि के त्यसलाई त म सिरियस होइन, मैले कति सिरियसली उठाएँ, त भन्दा मैले कति सिरियसली उठाएँ होला भन्नु।
ल नि त 72लाई डिमार्केसन पोइन्ट राखौँ नि त।
एउटा स्थायी सदस्य हो, म दोस्रोचोटि निर्वाचित भएको होइन मान्छे होइन, पहिलोचोटि संसदमा पनि निर्वाचित भएको मान्छे होइन, दोस्रोचोटि निर्वाचित भएपछि मैले उठाएको कुरामा होइन वैचारिक बहसतिर कहाँ जान गएर गर्ने, वैचारिक बहसमा गइदिए भए त्यो दुर्दशै हुन्थेन।
त्यही त म सोध्दैछु।
तिन तिन वर्ष नबोल्ला पनि एक दिन पनि होइन कमिटीमा छलफल के हो त यो होइन। म त पुरानै तरिकाले संसद चल्या देख्छु होइन, सरकार देख्छु, पार्टी त्यस पुरानो त संविधानको के अर्थ भयो त? संविधान अनुसारको त हुनु पऱ्यो नि त। नयाँ व्यवस्था हो, हामीले ल्याएको हिजो संसदीय व्यवस्था होइन, यो अलिक फरक हो, जनवादी व्यवस्था पनि होइन, पुरानो संसदीय बिचको है यो सङ्क्रमणकालीन समाजवादतिर जाने सङ्क्रमणकालीन व्यवस्था हो हामीले जो भनेका छौँ नि। तपाईँ त्यो कुरो चाहिँ के भने मुख्य कुरो यसैबाट देखिन्छ कि वैचारिक बहस छलफल उठ्दा, विषयवस्तु उठ्दा त्यतातिर लिडरसिपको ध्यान केन्द्रित हुनुपर्थ्यो होइन। त मैले पछिल्लो समय खुला परिवेश, मैले यो संविधान बनिसकेपछि मैले प्रचण्ड कमिटीलाई सुझावहरू दिएँ, तपाईँले अब चाहिँ संविधान अनुसार आफ्नो कार्यशैली आचरणहरू बदल्नुहोस् अब होइन। अब हिजो पुरानोले पुग्दैन अब, किन संविधान बनिसके तपाईँबाट अपेक्षा गर्ने हो, जनताले त संविधान कार्यान्वयन भएपछि केही न केही डेलिभर पाउँछ भन्ने हो। त्यो हिसाबले हामीले चाहिँ आचरण आफ्नो व्यक्तिगत कार्यशैली आचरणहरू होइन, हाम्रो व्यवहारहरू पनि बदल्नुपर्छ होइन भन्नेतिर पनि मैले धेरै मिहिनेत गरेँ, 1.5 वर्ष गरेँ।
तर नि हरिबोल गजुरेलज्यू, विषय म के उठाइरहेको छु फेरि पनि भन्दा 64 सालको पहिलो संविधान सभाको चुनाव अगाडि माओवादीले बनाएको एउटा स्लोगान सम्झिन्छु, सबैलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ यसपटक। जनताले त हेरे पनि। व्यवहार के भयो? दुई पटक संविधान सभाको म्याद थपियो। त्यति बेला आफूले चाहिने जति चिज पनि उसले दस्तावेजीकरण त्यति बेला चाहेको भए गर्न सक्थ्यो। कहाँ कहाँ स्खलित भयो, कहाँ गएर उहाँ प्रधान सेनापति चलाइदियो रुक्माङ्गद कटवाल। दोस्रो पटक थपिएको म्याद आफ्नै सरकारको नेतृत्वमा संविधान सभा अवसान भएर 72को त्यस पछाडिको 70को संविधान सभा खिलराज रेग्मीको नेतृत्वले गराएर अनि त्यस पछाडि आफूले ल्याएका एजेन्डालाई पनि तम शरणम गर्ने अवस्थामा पुगेर अरूको कम्प्रोमाइज गर्ने तहमा माओवादी पुग्यो। भले तपाईँले त्यो संविधान निर्माणको सम्मको पाटो एउटा हो भन्नुभयो, 21औं शताब्दीको तपाईँहरूको जनवादले भन्छ र तपाईँहरू स्वयंले भन्नुहुन्छ पहिलो पङ्क्ति वैचारिक हिसाबले पार्टीलाई ठिकठाक गराउने अवस्थामा बस्ने, दोस्रो पङ्क्ति त्यो सरकारमा जाला, सत्तामा जाला, सङ्गठन बनाउँछ, त्यसले एउटा जनताको मन जित्ने गरी काम गर्छ, त्यसरी पठाउने, गडबड गर्यो भने कारवाही गर्ने नि, ठिकुराउने भनियो। तर पार्टी अध्यक्ष यो अन्तिम पटक होइन, प्रधानमन्त्रीका लागि फेरि स्वागत गर्न बस्नुहोस् सम्मको अभिव्यक्ति दिएर बालुवाटारबाट बाहिरिरहेको दृश्यहरू पनि देखिए। शोषितका पक्षमा लाग्छौँ, शोषकका विरुद्ध लड्छौँ, डक्ट्रिन नै यसको यो। मल दिन नसक्ने ठेकेदारको घरमा उहाँको बास लाग्ने आरोप, आलिसान सम्पत्तिमा लालचता, यावत विषयको आरोप गनाउने तहको डङ्गुरको अवस्थामा नेतृत्वलाई पुर्याइएको देखिन्छ। तथ्य हो कि हो कि जस्ता पनि देखिन्छन् बाहिरबाट हेर्दा, कि होइन भनेर त्यसलाई सम्पुष्टि गर्न सकेको पनि देखिन्न। यो चिर्न अब कति सम्भव छ?
होइन, मुख्य कुरो यस्तो जस्तो लाग्छ। अब प्रचण्ड होइन, एउटा प्रचण्डको चाहिँ एउटा स्वभाव जुन छ नि उहाँको, हामीले बुझेअनुसार उहाँ स्ट्रिममा जान तयार हुने नेता हो।
कि यी चिज सब गलत हुन् भन्नु पर्यो?
स्ट्रिममा क्या, राइटतिर जाँदा पनि स्ट्रिममा जाने होइन, लेफ्टतिर जाने स्ट्रिममा जाने क्या। उहाँ चाहिँ सामान्य ढङ्गले बस्नुहुन्न होइन। त्यो हिसाबले अहिले पनि एउटा तपाईँले हेऱ्यो भने एउटा राइटको एउटा स्ट्रिम भयो, माओवादीको राइटको एमालेसँग एकता गर्ने प्रक्रियामा यहाँसम्म आउँदै एउटा राइटको एउटा स्ट्रिम भयो,
फेरि दक्षिणपन्थी भनेको सँग गल्ला जोडेर सत्तामा पनि देखिन्छ।
एउटा स्ट्रिम भयो, एउटा स्ट्रिम भयो नि त होइन। भने उहाँको स्वभाव जुन छ लेफ्टमा चाहिँ अर्को स्ट्रिममा जाने, जस्तो अहिले तपाईँले विभिन्न प्रश्न उठाए, अर्को स्ट्रिममा जाने सम्भावना पनि छ। अहिले हामी त्यही अपेक्षा गरेका छौँ, प्रचण्ड अर्को
ए एकैचोटि सर्लकै छलाङ
स्ट्रिममा जानुपर्छ होइन। हिजो पनि संसदमा पनि त हामीले दोस्रो संविधान सभामा त होइन, त्यो मतलब उहाँ होइन, उहाँको एउटा त्यो त्यही हामीले आशा गरेको त्यही हो त, नत्र अब यो निरन्तरतामा त कहाँ हुन्छ, यो माओवादी पार्टीको निरन्तरतामा रूपान्तरण हुँदैन।
त्यो गराउन सक्नुहुन्छ तपाईँहरूले अब प्रचण्डलाई?
यही भइरहेकोलाई होइन हो, अझै पनि हामी त्यसमा आशावादी छौँ होइन।
त्यो परिवर्तन त्यो गुण भएका कारण तपाईँहरू अपेक्षामा हुनुहुन्छ, पर्खाइको अवस्थामा हुनुहुन्छ।
अहिले उहाँले कति आँट गर्नुहुन्छ, मैले भनेको छु कि उहाँले कति आँट गर्नुहुन्छ कि सामान्य ढङ्गले यो पार्टी रूपान्तरण हुँदैन, बुझ्नु नि, माथिदेखि तलसम्म जुन
भनेपछि यो एक हिसाबले तपाईँहरूले अन्तिम मौका जस्तो गरी प्रचण्डलाई,
हो अन्तिम होइन, त प्रत्येक आफ्नै अन्तिम अवसर हो। हामीले त उहाँले मिटिङै भन्नुभएको छ नि, यो हामी अन्तिम मौका हो, अब हामी रूपान्तरित भएर नयाँ ढङ्गले जान सक्यौँ, हाम्रो अस्तित्व रहन्छ, नत्र रहँदा किन अर्को पार्टी चाहियो? यो एमाले छँदैछ त पार्टी, कम्युनिस्टको लागि कम्युनिस्टकै त्याग झुन्नु भने त एमाले छँदैछ, किन अर्को पार्टी थप्नु पर्यो?
तर तपाईँलाई अझै सजिलो नि, अझै तल तल नमेटिने गरेका प्रश्न छन्। व्यवहार र आचरणसँग त्यसलाई जोड्ने हो भने जनजीविकाका सवालमा अब्बल पार्टी भनिन्थ्यो, राष्ट्रियताको मामिलामा अडानमा बस्ने पार्टी भनिन्थ्यो, दक्षिणपन्थी भनियो। त्यो बेला टाउकाका मूल तोक्नेहरू बरु कात्रो टाउकामा बाँधेर मान्छेहरू त्यसरी साथेर हिँडे के माओवादी आन्दोलनका प्रति जो त्यसका प्रतिको लगाव छ नि, तिनीहरूसँग एकदम भावविहोर गरी उनीहरूले भावनात्मक कुरा गरिदिन्छन्, आज रुवाइदिन सक्छन् भावनात्मक कुरा गर्दा। दक्षिणपन्थीसँग गला जोडेको छ, तुइन काटिएर आफ्नो नागरिक मर्छ, आफ्नै नेतृत्व आफ्नै सम्मिलित गठबन्धन सरकार छ, त्यही सरकारको गृहमन्त्रीले अथवा सरकारले विज्ञप्ति निकाल्छ, खबरदार त्यसका विरुद्ध बोल्यो भने थुन्छौँ भनेर विज्ञप्तिसम्म निकालेर धम्की दिन्छ। एमसिसी राष्ट्रघात हो है, दायाँमा नपाइन्न, त्यो छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ, अगाडि बढौँ, निशर्त वा शर्तरहित यो खारेज हो भन्ने पार्टीले त्यो किसिमको अडान राख्न सक्दैन। भनेपछि राष्ट्रियतामा स्खलित, व्यवहारमा स्खलित, आचरणमा स्खलित कम्युनिस्ट पार्टी कसरी भन्ने?
हो, यसमा यसरी हेर्नु पर्यो क्या, एउटा अहिले पनि तपाईँ हेऱ्यो भने प्रतिक्रियावादीको लागि ठुलो समस्या माओवादी छ, माओवादीको एजेन्डा। अब यो माओवादी त्यो एजेन्डा रहन्छ, माओवादी बाँचिरहन्छ होइन, त्यहाँ त्यो एजेन्डा संविधान बन्यो, त्यो एजेन्डाबाट कसरी चाहिँ के भने एजेन्डालाई खोज्ने भन्नेतिर अर्को डिजाइन सुरु भयो क्या। अहिले केपी ओलीजीले अरू केही होइन, तपाईँले बुझ्नुपर्ने कुरो अरू कुनै कारण होइन, मान्छे अरू अरू कारण चाहिँ कुर्सीको कारण भन्छ, के भन्छ कसो भन्छ होइन, त्यो पनि होइन। मुख्य कुरो के हो भने उहाँ यी एजेन्डाका विरोधी हुनुहुन्थ्यो पहिला, विरोध गरिहाल्नु उहाँले, कहिले उहाँले आत्मालोचना गर्नुभएको छैन। मैले चाहिँ त्यो बाहिर गएर चाहिँ अमेरिका पुगिँदैन, गल्ती भयो मेरो, कमजोरी भयो भन्नुभएको छैन। अहिले पनि उहाँको दिमागमा के भने बेकारको जनयुद्ध गरेर होइन, यहाँ यो यत्रो मान्छे चाहिँ के भने शहीद भराएर यत्रो गर्नु किन जरुरी थियो, बेकार गरे भन्ने जो उहाँलाई परिरहेको छ, त त्यो त्यसको फाइदा चाहिँ के भने रियाक्सनरी जो परिवर्तन मन परेको छैन, जो समित
अनि उहाँकै कारण हो त तपाईँहरूको गठबन्धनको सरकारले विज्ञप्ति निकालेर जनतालाई हप्कीधप्की गरेको आफ्नो नागरिक मतलब उनको उहाँको कुरै नगरौँ।
होइन, त्यो होइन, मैले अलि होइन, मैले भन्न खोजेको छु, मैले जोड्न खोजेको कुरो नि
ए ओके,
सन्दर्भ जो आएको हुनाले त मैले भन्न यो परिवर्तन उल्टाउने जो प्रक्रिया भयो, जस्तै भन्यो ज्ञानेन्द्रले कु गरेर होइन सम्पूर्ण सत्ता चाहिँ 7 सालदेखिका उपलब्धिहरू 46 उपलब्धि सिद्ध्याउन लागेपछि हामीले के गर्यो, अरू दल संसदवादी दलसँग सहकार्य हेरेर 12 बुँदे समझदारी गर्यो।
त्यसरी कहाँ सम्भव होला र?
होइन, पाउन तपाईँले भन्नु त्यतिखेर होइन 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 यस्तो हो, होइन यस्तो क्या, मैले भने तपाईँले जो सन्दर्भ उठाउनु भयो नि, हिजो गिरिजा प्रसाद कोइरालासँग किन हात मिलायो माओवादीले, के कारणले गर्यो, त्यो त शेरबहादुरसँग किन हात मिलायो भन्ने कुरो त्यहाँ हो क्या होइन, किन मिलायो?
माओवादीसँग केही नहुँदा त सेनाले, शाही सेनाले दपेट्न खोज्दा त माओवादी त्यसरी आएको पार्टी अर्कोले खुइल्याउन र भ्रम सर र यो पार्टी सिद्धिएला र विचार छ भने। ए ओके,
हिजो गिरिजा प्रसाद कोइराला त सेना परिचालन गर्नुपर्छ, पहिले परिचालन गर्नुपर्छ भन्ने हो नि त होइन, माओवादीले अब यसरी हुँदैन होइन भनेर।
हो।
तर मैले भन्नु खोजेको कुरो किन अहिले पछिल्लो समय जो परिवर्तनलाई केपी शर्मा ओलीलाई अगाडि सारेर जो देशी विदेशी प्रतिक्रियावादीहरूले परिवर्तन जे जति भए उल्टाउन जो खोजे, जसलाई परिवर्तनलाई मन परेको थिएन उहाँलाई चाहिँ उहाँ पनि त्यो परिवर्तनको पक्षमा हुनुहुन्न थियो, त्यो उहाँलाई प्रयोग गरेर जो गर्न खोजे र त्यसको विरुद्ध प्रतिगमन विरुद्ध मोर्चा बन्यो नि अहिले त, अहिले मोर्चा बन्ने त हो।
जम्मा मोर्चाबन्दी हो,
त्यही जसरी
तात्कालिक कार्यनीतिको एउटा घटनाक्रम होइन।
हो यो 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 ठिक हो। यहाँ मैले यसमा हामीले कुनै दुविधा, माओवादी अहिले माओवादी अस्तित्व यस कारण छ कि माओवादी
ल खै ठिक छ, तर आफ्नो नागरिक धुइन काटिएर भारतीय एसएसबीबाट मारिन्छ, त्यो बेपत्ता हुन्छ। अनि यही सरकार, कसको सरकार? राष्ट्रवादीले ब्याकिङ गरेको सरकार। अनि सरकार के गर्छ? विज्ञप्ति निकाल्छ र धम्क्याउँछ, खबरदार त्यसका विरुद्ध बोल त थुन्छु भन्नु।
होइन यस्तो छ।
हेर्नुहोस् त,
यो चाहिँ कुरो किन हामीले त्यसमा त त्यसको विरोधै गरिरहेका छौँ पार्टीगत रूपमा होइन। सरकार होइन होइन हाम्रो बोली पनि राखेको छ।
पार्टीगतको रूपमा गरियो, सरकार त पार्टीमा पनि हो
मैले भन्नु खोजेँ त्यो त किन होइन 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 मुख्य कुरो यस्तो हो, होइन मूल कुरो यस्तो हो, मूल कुरो कहाँ हो भन्ने होइन होइन मूल कुरो कहाँ हो भन्ने कुरो हेर्नु पर्यो क्या।
भनेपछि कसरी ऐच्याएको छन् भन्ने कुराले एमसिसी त्यसरी गिजोलिएको छ।
मूल कुरो ठिक छ, कहाँ कहाँ सहकार्य गरेर गइसे त आवश्यकता भएपछि त हामी त केपी ओलीजी नेकपा एमाले चाहिँ एकता गरेर एउटा कोर्समा जान खोजेका थियौँ नि त होइन, एउटा कोर्समा जान खोजेका थियौँ होइन। त्यो कोर्स चाहिँ बाट चाहिँ भत्किएपछि र त्यो भएको परिवर्तन उल्टाउनेतिर होइन त्यही नेतृत्व लागिसकेपछि अब हामी अर्को कोर्स त त्यो जोगाउनु पऱ्यो, जोगाउनु हामी लाग्यौँ होइन। त्यस अर्थमा त्यो अनि त्यो बेला कुन कुरा कति उठाउनु पर्थ्यो, कति के गर्नु पर्थ्यो भने त्यो त ब्यालेन्समा गर्नु पऱ्यो नि त। नत्र अब झगडा गरेर फेरि चाहिँ किन केपी ओलीजी त अहिले पनि हेर्नु न, ल आऊ एमसिसी चाहिँ गर्ने हो भने गठबन्धन तोडेर आऊ एमसिसी पास गरौँ भन्नेसम्मको छ नि त स्थिति, अहिले पनि छ नि त। त भने चाहिँ त्यो स्थिति सही परिवर्तनलाई उल्ट्याउनेतिर यसलाई तिर जाने कि अथवा यसलाई जोगाउनेतिर जाने? काङ्ग्रेसको विषय हाम्रो चाहिँ
तर एमसिसीमा अगाडि बढाउने अवस्थामा छोडिदिने हो भने त्यसले देशै नरहन सक्छ भन्ने खालसम्मको तर्क चेतावनीहरू दिइराखिएको छ।
होइन
यस्तो अवस्थामा राष्ट्रवादी पार्टी राष्ट्रभक्त पार्टी भनिएको छ, त्यही देउवाले घुमाइदिए जस्तो अथवा भारतले घुमाइदिए जस्तो आफ्नो नागरिक मारिँदा पनि माओवादी पार्टी चुप लाग्दै बस्छ, त्यसले ब्याकिङ गरेको सरकार चुप लाग्दै जस्तो बस्छ।
चुप्पो लागे त छैन क्या, तपाईँ त्यो चाहिँ नबुझ्नु, त्यसरी नभन्नुहोस् न, त्यो चुप्पो लागे त होइन।
तर त्यस्तो राष्ट्रवादका प्रति यसको प्रतिबद्धता,
हाम्रो त वक्तव्य नै आयो नि त, हाम्रो पार्टी अब कोलिसन भए हुनाले अब त्यो झगडै गरेर चाहिँ ल जे जे भयो पर्छ परोस् होइन, छोडिदिउँ बरु होइन, परिवर्तन जाओस् भन्नु त भएन नि होइन।
न्याय निसाफ त पाउनु परेन जनताले,
कहिलेकाहीँ के हुन्छ यस्तो, कहिलेकाहीँ के हुन्छ भने होइन, मैले परिवर्तनका एजेन्डाहरू जोगाउने कुरो मेन भए बेला होइन, हामीले आफ्नो अडान हामीले कहीँ छोडेको छैन।
अन्यायमै बाँच्ने, कमजोरलाई रक्षा गरिदिने न्याय दिने पार्टी हो, त्यसकारण यो प्रश्न सोधेको हो कि
तपाईँले आफ्नो अडान जो चाहिँ एमसिसीको विषय हाम्रो आफ्नो अडान छ, त्यो हामीले राखिरहेको कुरो छ।
त्यो बढ्दैन,
यथास्थितिमा पास हुँदैन भनेको छौँ नि हामीले, यथास्थितिमा पास हुँदैन।
गठबन्धन भत्किन्छ अरे त्यो हुँदा,
दोस्रो किन यो जनतासम्मको बहस गइसक्यो हुनाले यो चाहिँ होइन, त्यो जनतासम्म बहस गइसक्यो अब राष्ट्रिय सहमति हुनुपर्छ पनि भनेको छौँ हामीले।
गठबन्धन भत्काउने रे त्यो अघि बढाएर।
यथास्थितिमा पास हुँदैन होइन, र राष्ट्रिय सहमति नगरायो भने अहिले जटिलता हुन्छ भनेर हामीले भनेको कुरो हो त्यहाँ होइन।
सारमा अन्तिम प्रश्न म तपाईँलाई कार्यक्रम टुङ्ग्याउँछु त्यसपछि। अब राष्ट्रिय सम्मेलन पछाडि माओवादीले अब पार्टीको स्रोत त खास अर्थमा जनता हुनुपर्ने, नेताको स्रोत, अब पार्टीभित्र आफ्ना मान्छेहरू भर्ती गर्ने, आफू अनुकूलको टिम बनाउने र त्यसबाट पार्टी नेताको स्रोत त्यो पार्टीका कार्यकर्ता बनिएको जस्तो देखिन्छ। जनतै हाम्रो स्रोत हुन् भन्ने तहमा पार्टी कसरी पुग्छ?
अनि एउटा कुरा हामीले अब नयाँ विधिको सङ्गठनात्मक नयाँ विधिको विकास गर्न खोजिरहेका छौँ। अब अहिलेको एउटा एमाले अभ्यास गरेको एउटा पार्टीभित्रको निर्वाचन प्रक्रिया, काङ्ग्रेसले अभ्यास गरेको एउटा छ होइन, र हामी कम्युनिस्ट भए हुनाले हामी त नयाँ चिज चाहियो होइन, त्यो त्यही तरिका गरेर त हामी पुग्ने पनि थियो कि त हामी पनि बुर्जुवा पार्टी हो भनिदिनु पऱ्यो। बुर्जुवा पार्टीको के हुन्छ भने मेन प्रतिस्पर्धा हुन्छ, सहकार्य सहायक हुन्छ। तर कम्युनिस्टहरूभित्र के हुन्छ, पार्टीभित्र चाहिँ सहकार्य मेन हुन्छ, प्रतिस्पर्धा नै हुन्छ क्या। त्यो हामीले सहकार्य मेन बनाएर अनि सहायकमा प्रतिस्पर्धालाई कसरी गराउने भन्ने नयाँ विधि हामीले को अभ्यास गर्न खोजिरहेका छौँ।
देखेन, प्रतिस्पर्धा काङ्ग्रेस जस्तो देखिन्छ, सर्वसम्मतिभन्दा अधिनायकत्व स्थापित गर्न खोज्यो भन्ने देखियो।
होइन, छ होइन हो, त्यही हामीले त्यही दुईटाबाट
मोडल दुईटा त छ जम्मा,
एउटा देखियो के ने चुनाव गरेर आउँदा के हुन्छ भन्ने देखियो होइन, अनि माथि नेतृत्वले चाहिँ टिको लाएर दिँदा के हुन्छ भन्ने देखियो होइन, दुइटै चिज त देखियो नि त।
दास जस्तो बनायो भन्छन्।
यी दुइटै चाहिँ बेठिक छन् है। खालि जनवादको केन्द्रीयताको नाममा चाहिँ जसले नेतृत्वले भन्दैन ताली बजाएर उठ्नु पर्ने पनि बेठिक छ होइन, यो जनवादको त्यहाँ अभ्यास भएन होइन।
जनवादमा पनि अन्तिममा पारे लाग्यो भने चुनावसम्म हुन्छ, त्यो त ठिक छ।
अनि यतातिर आउँदा चाहिँ किन कङ्ग्रेसको एमाले जनवाद त हो तर केन्द्रीयता छैन होइन। त्यसले मैले यसको सम्मिश्रण भएको विधि कस्तो हुनसक्छ, नीति कस्तो हुनसक्छ भन्नेमा हाम्रो बहस भइरहेछ। त्यसमा हामीले मूल्याङ्कन
प्रणाली बनाउने।
प्रणाली प्लस पपुलर भोट दुई, 50% चाहिँ मूल्याङ्कन प्रणालीबाट चाहिँ नम्बर दिने, 50% चाहिँ पपुलर भोटबाट, दुईवटा जोडेर निर्वाचन घोषणा गर्ने भन्नेमा हाम्रो छलफल भइरहेछ।
ए ए
त्यो विधानमा केही व्यवस्था छ, त्यसलाई अझ परिमार्जन गर्नुपर्ने छ। त त्यसरी जाँदा चाहिँ अलिक फरक चाहिँ हामी फरक हुन्छ। मेन प्रतिस्पर्धा
त्यो त पार्टीको कुरा भयो। जनतालाई नेतृत्वको स्रोत बनाउने मामिलामा चाहिँ यसले के नीति अङ्गीकार गर्छ?
होइन। पहिलो कुरो त हामी जनतासँग, माओवादी जनतासँगको सम्बन्ध कमजोर भयो नि त, आधारभूत वर्ग हो नि त।
हो,
आधारभूत वर्गसँगको हाम्रो सम्बन्ध चाहिँ जति प्रगाढ हुनुपर्थ्यो त्यो जनयुद्धकालमा हामीलाई चाहिँ बेस भन्ने त हाम्रो आधारभूत वर्ग हो नि त। किसान, मजदुर, सुकुम्बासी होइन, दलित, महिला, जनजातिहरू नै हो नि त माओवादी आन्दोलन यो ठाउँमा ल्याउने त। मैले त्यतातिर हाम्रो ध्यान हामी कोसिस त गरिरहेका छौँ। पछिल्लो समय महिला, जनजाति, दलितहरूलाई अझ अगाडि बढाउने, युवाहरूलाई अगाडि बढाउने। तर मैले भन्न खोजेको कुरो के भने हाम्रो वर्गसँगको सम्बन्ध कमजोर भयो क्या। जस्तो अहिले किसान ट्याक्सीको ड्राइभर छ, उसले हाम्रो प्रशंसा गर्नुपर्ने, एउटा मजदुरले हाम्रो प्रशंसा गर्नुपर्ने होइन, जो थियो नि त हिजो थियो नि त। यहाँ काठमाडौँमा हेर्नु हरेक ट्याक्सी ड्राइभर चाहिँ माओवादीको प्रशंसक थियो होइन, फ्यान थियो माओवादीको होइन, हरेक मान्छेहरू त्यस्तो थियो भने किन त्यस्तो भयो त? हाम्रो चाहिँ यो खुला परिवेशमा आइसकेपछि हाम्रो उठबस सङ्गत सबै चिज के हो भने यो बुर्जुवा समाजसँग बढी हुँदा चाहिँ के भने हाम्रो त्यो वर्गसँगको सम्बन्ध कमजोर भयो क्या। कमजोर हुँदा के भने त्यसमा उदासीनता पैदा भयो। विचारको विकास किन हुन सकेन त भन्दा विचारको स्रोत भने त जनता हो। भनेपछि किसान मजदुर जो उत्पीडनमा परेर थिचिएको छ मिचिएको त्यो न हो। माओवादीलाई चाहिए त थिचिए मिचिएका मान्छेको कसरी मुक्ति हुने भन्ने विचार चाहिएन हो त, त्यो त त्यहाँ छ। त्योसँगको हाम्रो सम्बन्ध कमजोर हुने, अनि टाठाबाटाहरू सहर बजारमा हुने होइन, ठेकदार व्यापारीहरू यताउति कर्मचारी होइन, बढी हामी चाहिँ के त्यतातिर हाम्रो सम्बन्ध बढ्ने, आधारभूत वर्गसँग हाम्रो सम्बन्ध कमजोर हुँदा विचारको विकास हुन नसक्ने एउटा कारण त्यो पनि।
लोभ लालच लोभी पापीमा फस्यो। साह्रै अन्तिम एउटा लोभी पापीको कुरा आयो, तपाईँलाई समेत भाइरल बनाइयो नि, मलाई मन्त्री बनाउन दिएन भने आत्महत्या गर्छु भने यसरी त्यो ट्विस्ट, यो के थियो खास त्यो बताइदिनु त यो अलिकति।
अनि यो चाहिँ एउटा यस्तो छ, यो मिडियाको अब विषयमा मलाई लाग्छ कि भने अहिले मिडियाहरू कहाँबाट चल्छन् त भन्दा पैसा चाहिन्छ मिडिया चलाउन। पैसा कसले दिन्छ? पुँजीपतिले दिन्छ हो। पैसा विज्ञापन नआए चल्दैन मिडिया होइन। भनेपछि के भने यो एउटा डिजाइन रहेछ क्या यहाँ कसरी भयो।
ए
जस्तो म हेटौँडामा चाहिँ लडेर त्यहाँ चाहिँ एउटा चाहिँ यो प्रादेशिक युनिभर्सिटी टेक्निकल युनिभर्सिटी बनाउने सुरेश राज शर्मासहित हामी गएको थियौँ त्यो मुख्यमन्त्रीसँग डोरमेसँग कुराकानी गर्नलाई। त्यही दौरान म चाहिँ के भने टोइलेटमा लडेर म अशक्त भएँ होइन। अशक्त भएर म काठमाडौँ आएँ। आएपछि अनि मैले गुरुङजीलाई फोन गरेँ होइन, म त यस्तो यस्तो भयो भने कि स्ट्रक्चरमा आउनुपर्ने भने होइन नआउनुहोस् भयो, पास भइहाल्छ भन्नुभयो। म गइनँ। अब भनिदियो कि मिडियाले हरिबोल गलको नेतृत्वमा भारतीय डिजाइनमा 10 जना सांसद अनुपस्थित ल होइन, 10 जना सांसद अनुपस्थित भनेर लेख्थ्यो होला हेर्नुहोस्।
तपाईँ शिवकुमार मण्डल सहितका केही नाम आएको थियो,
अब पछि के लेख्थ्यो त हेर्नु, अब हरिबोल गौरले अब मन्त्री नपाए जो मान्छे पद प्रतिष्ठाको पछाडि लागिरहेको छैन होइन, त्यसलाई लगाएर किन यो राम्रो मान्छे चाहिँ घाँडो हुँदो रहेछ क्या।
मन्त्री नपाए आत्महत्या गर्छु भने।
यो सतीले शराब गरेर देश भन्छ त्यत्तिकै भनेको छैन कि हो। अब त्यसको त ऐतिहासिक पृष्ठभूमि छ। यहाँ चाहिँ राम्रो मान्छेलाई कसरी राम्रो मान्छेको घाँडो भयो भने भ्रष्टाचार नगर्ने, नैतिकवान मान्छे सबैलाई घाँडो भएन होइन। भनेपछि त्यसलाई कसरी डिमोरलाइज गर्ने भन्ने कुरो एउटा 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 प्रवृत्ति लागिरहेको छ क्या।
डिजाइन अन्तर्गत थियो।
यो होइन, यो अरू पनि घटनाक्रम छन् होइन, कसरी आउँछ भन्ने कुरो होइन, कसरी चाहिँ मान्छे लाग्छ। एकचोटि एउटा घटना पत्रकारहरू आएको थिए, अनि मेरो कोठामा चाहिँ त्यहाँ फोटो लिए उनीहरूले, ल सर विभिन्न पोजको फोटो हामी राख्छौँ, पछि चाहिँदा प्रयोग गर्नलाई भने ठिकै छ भने मैले। अनि म एक गोपी आछामेको घरमा सिन्धुलीको रातमा गएको थिएँ। अब त्यहाँ के गरेछन् त भने म त्यहाँ गएको घटनाक्रमले ल हरिबोल गलले यसरी गोपी आछामे कहाँ रक्सी ल्याएर खायो भनेर न्युज बनाएर अनि त्यो फोटो चाहिँ के दिएछन् त भने त्यो मैले आँखा चिम्म भएको फोटोहरू थियो, फोटो खिच्दा त कहिलेकाहीँ आँखा चिम्म भएको फोटो ठ्याक्क राखिदिएको छैन त्यहाँ।
भनेपछि डिजाइनमा
त्यो बुधौरा पत्रिकाले हेर्नुहोस्, दुईवटा चिला जोडेर होइन, त्यो फोटो राख्दा त चाहिँ त्यहाँ गएर मैले फोटै खिचिआएको थियो, खाएको ठाउँमा चाहिँ फोटै खिचिआएको जस्तो गरिरहेको थियो। यस्तो भयो। मतलब यो चाहिँ के भने राम्रो मान्छे चाहिँ घाँडो हुँदो रहेछ क्या समाजमा हुन्छ नि यो।
खैर यो तपाईँको लागि एउटा क्लियर गर्ने प्लेटफर्म पनि थियो, मैले त्यसकारण यो उठाएँ।
जो।
यो उठाएन भने अलि नहोला कि भनेर आएको थिएँ, बिर्सिसकेको थिएँ, उठाएँ। यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री हरिबोल गजुरेलसँग नेकपा माओवादी केन्द्रको हुँदै गरेको राष्ट्रिय सम्मेलन, यस पछाडि माओवादी कसरी वैचारिक रूपले खारिएर आउला, किनकि त्यो भुत्ते भयो भन्ने किसिमका चर्चा, समीक्षा वा आलोचना छन्। यसैमा अलिक बढ्ता केन्द्रित भएर हामीले वैचारिक विषय बढ्ता केन्द्रमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।